यहाँ हाम्रो नोमिनेसन फाइल गर्न आउँदाखेरि तपाईँहरूले देख्नुभयो जोस, एउटा जनताको जोस, खरसाङवासीको जोस अनि आइजिजिएफको प्रार्थी वन्दना राई गोर्खे चेलीलाई को सपोर्टमा, आइजिजिएफको सपोर्टमा जुन प्रकारले मान्छेहरू ओर्लियो, त्यसले नै एउटा लहर आजदेखि सुरु भयो। एउटा परिवर्तनको लहर चाहिँ तपाईँहरूले मानिलिनुहोस्, आजदेखि सुरु भयो पहाडमा।
अच्छा, अब के छ योपालिको जुन जितप्रतिको कतिको तपाईँको आश्वस्त हुनुहुन्छ र यो जुन चुनाव छ कतिको कम्पिटेटिभ महसुस गर्नुहुन्छ?
चुनाव भनेको जहिले पनि कम्पिटेटिभै हुन्छ, तर यसपालिको चुनाव चाहिँ किन इम्पोर्टेन्ट छ भने यसपालि चाहिँ हाम्रो क्षेत्रीयताको लडाइँ छ। Neither TMC nor BJP nor any national party, हामी आफ्नै खुट्टामा उभ्ने, आफ्नो कमर कसेर आफ्नो खुट्टामा उभ्ने यो अभियान हो। र यो इलेक्सन मात्रै होइन, यो क्षेत्रीयता बचाउने एउटा अभियान पनि हो। त्यसले गर्दा यो चुनौती हाम्रो लागि एकदमै ठुलो चुनौती हो, यो जनताको लागि पनि ठुलो चुनौती हो अनि हाम्रो पार्टीको आइजिजिएफको लागि पनि एउटा ठुलो चुनौती हो। प्रार्थी हो वन्दना बहिनी। तो मेरो विचारमा जब आइजिजिएफको झन्डा लिएर वन्दना बहिनी आयो, कसले झन्डा पक्ड्यो नपक्ड्यो त्यो इमेटेरियल हो। मेन इन स्पिरिट आइजिजिएफसँग छ, आइजिजिएफको परिवारको हो अनि आइजिजिएफकै प्रार्थी भएर उहाँ मैदानमा उत्रिनु भएको छ। अनि एउटा आइजिजिएफ पार्टीले हामीले एउटा चेलीलाई पनि एउटा सम्मान गरेर 3वटा सिटमा एउटा सिट चाहिँ हामीले पहाडमा चेलीलाई दिएको छौँ। चुनावी मुद्दा हाम्रो जुन चाहिँ कन्स्टिट्युसन र हाम्रो उयो मेनिफेस्टोमा छ, मेन मुद्दा हाम्रो तपाईँहरूलाई थाहै छ, यो एउटा इलेक्सन बङ्गाल एसेम्ब्लीको इलेक्सन हो, यो माटोको उन्मुक्ति होइन भन्छ, तर यसमा माटो र उन्मुक्तिको प्राथमिकता छ यसमा। र हाम्रो जुन चाहिँ माग छ गोर्खाहरूको सेपरेसन फ्रम बङ्गाल, त्यसको पनि हामीले यसमा म्यान्डेट लिनु चाहेको हो जनताकोबाट, र प्राइमरी त्यो छ। त्यो बाहेक हाम्रो पार्टीको तपाईँहरूलाई थाहै छ, माटो पनि छोड्दिनँ, बाटो पनि छोड्दिनँ, जातीय क्षेत्रीय इस्युहरू सबै हामीले बटुलेर लाएको छौँ। अनि मेन कमानवासीको हाम्रो पार्टी एउटै सिङ्गो पार्टी हो जो लगातार खोलेकोदेखि 15 महिनादेखि हामी श्रमिकहरूको लागि, श्रमिकहरूको लडाइँ, भूमिको लडाइँ, ल्यान्ड राइट्सको लडाइँ, 30% टी टुरिज्म पोलिसीको विरोध, यो सबै गर्ने बाटोमा उत्रेर अहिले इलेक्सन आउँदा मात्रै भन्ने पार्टी होइन। यो हामीले लगातार तपाईँहरूले नै कभर गर्नुभएको छ कति हाम्रो प्रोग्रामहरू है। यहाँ मात्रै होइन, हामीले तराईमा पनि प्रोग्राम निकाल्यौँ, हामीले डुवर्समा पनि निकाल्यौँ र योपालि हाम्रो तपाईँहरूलाई थाहै छ होला, हामीले तराईमा पनि क्यान्डिडेट उतारेको छौँ। पहाडको पार्टीहरू, पहाडको नेताहरूले पहाड तराई डुवर्स एउटै सासमा भन्छ, तर तराई र डुवर्सलाई जहिले पनि अवहेलना भइरहेको हुन्छ। यसपालि हामीले तराई र डुवर्सलाई पनि समेटेको छौँ। छ, तर हामी चाहिँ जनतालाई त्यही भन्दैछु, क्याडरहरूलाई त्यही भन्दैछु, जितको लक्ष्य नराख्नु, ल्यान्डस्लाइड भिक्ट्रीको लक्ष्य राख्नु। किनभने यो चाहिँ जनताले यो म्यान्डेट दिएको हुनुपर्छ यो क्षेत्रीयताको लागि, र यो जनताले नै हामीलाई सहयोग गरेर मलाई लाग्छ जित त हुन्छ हुन्छ, तर हाम्रो लक्ष्य चाहिँ ल्यान्डस्लाइड भिक्ट्रीको लागि छ।
अच्छा, यहाँनिर एसपाइरेसन्स त अब पब्लिकको त अब पर्मानेन्ट सल्युसन पनि छ नि त, यो कुरा चाहिँ कसरी हेर्नुहुन्छ?
हाम्रो पर्मानेन्ट सल्युसनको हाम्रो पार्टीको त्यो मुद्दा छैन। पर्मानेन्ट सल्युसन भनेको चाहिँ हाम्रो गोर्खाल्यान्ड जस्तो एउटा पवित्र शब्दलाई भाजपाले हामीलाई धोका दिनु लागि बिगारेको शब्द हो र त्यो हाम्रो पार्टीको होइन। हाम्रो पार्टीको चाहिँ सेपरेसन फ्रम बङ्गालै छ, गोर्खाहरूको आफ्नो homeland within the Union of India.